नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ जनताको आवाज। आज चाहिँ हामी काठमाडौँ महानगरपालिकाभित्र रोजगार र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने अभियान जुन रोजगार दिलाउनका लागि यहाँनिर सिपमूलक तालिमहरू भइरहेको छ र यो मेयर बालेन शाहले गरेको यो कार्यहरू चाहिँ तपाईहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया सहित र यो रोजगार र आय वृद्धि र काठमाडौँको समृद्धि भन्ने अभियान सफल पार्नको लागि यहाँनिर टाढो टाढोबाट सम्पूर्ण साथीहरू आउनुभएको छ यहाँनिर सिपमूलक तालिमहरू सिक्नलाई। एकैछिन आउनुहोस्, हेरौँ के कस्ता भएको रहेछ काम। जहाँ बालेन शाहद्वारा यो रोजगारको लागि दिएको तालिम दिएको ठाउँभित्र उहाँ चाहिँ प्रशिक्षक हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई जनताको आवाजमा।
धन्यवाद।
तपाईँलाई यो जुन यहाँ सरहरूलाई सिकाउँदै गर्दाखेरिको अनुभूति र युवालाई देशमै रोजगार सृजना गर्नुपर्छ भन्ने एउटा जुन भावले यो स्वरोजगारको तालिम सृजना गरिएको थियो, यसमा तपाईँको भनाइ के छ?
साँच्चै नै भन्नुपर्दाखेरि यो एकदम स्वागत योग्य छ कि यो जुन कार्यक्रम ल्याउनु भएको बालेन सरले एकदम स्वागत योग्य छ। जहाँ नेपालमा बसेका बेरोजगार युवाहरूलाई एउटा होइन सिपमूलक तालिम ल्याएर जुन आफ्नो खुट्टामा उभिने सम्म बनाइ जुन कार्यक्रम ल्याइदिनु भएको छ, एकदम स्वागत योग्य छ।
आज तालिमको कतिौँ दिन हो सर?
आज 15औँ दिन सर। हजुर।
15औँ दिनमा आज समापन भएको यो तालिम, जति पनि परीक्षार्थीहरू छ उहाँहरूको चाहिँ तालिम समापन भएको हो। ठिकै छ सरलाई धेरै धेरै धन्यवाद। हामी अब उहाँहरूसँग केही बाइटहरू लिन्छौँ है त। सर, तपाईँले यो मोबाइल सम्बन्धी तालिम लिनुभयो, आज 15औँ दिन भइसकेछ। तपाईँले 15औँ दिनभित्र के कस्ता कामहरू सिक्नुभयो र तपाईँलाई अब भविष्यको योजनामा अब यही कुरालाई फर्दर अरू ठाउँमा गएर सिकेर पनि म राम्रो काम यही देशमा गर्न सक्छु भन्ने भाव आएका होइन सर?
अब के अरे हामीले यहाँनिर 15 दिनको ट्रेनिङ सिकायो, 45 आवर्सको। अब यो सिक्दा चाहिँ हाम्रो सरहरूले जुन निर्धारण गर्नुभएको सिलेबसहरू थियो, जस्तै display change, charging port change गर्ने, अनि त्यसपछि के अरे ओसिए ग्लास चेन्ज गर्ने पनि हामीले सिक्यौँ, अनि आइसी रिबलिङको कामहरू पनि हामीले सिक्यौँ। जुन सिलेबसमा नभएको कुराहरू पनि हामीलाई सरहरूले चाहिँ एउटा राम्रो इन्भाइरोमेन्टमा राखेर सिकाउनु भएको छ। तर हाम्रो अझै पनि यो 15 दिनको ट्रेनिङले मात्रै हात बसिसकेको छैन। फर्दर हाम्रो महानगरसँग सरहरूले कोल्याब गरेर अझै उहाँको सङ्घ संस्थाहरूले कोल्याब गरेर ट्रेनिङ अझै फर्दर ट्रेनिङ दिने कुराहरू पनि भइरहेछ। यस्तै खालको ट्रेनिङहरू फर्दर ट्रेनिङहरू भयो भने चाहिँ हाम्रो हात बसेर हामीले यहीँ आफ्नो एउटा अन्टरप्रिनियर चाहिँ बन्न सक्छौँ कि भन्ने आशा चाहिँ छ।
यो देशमै सिप सिकेर स्वरोजगार बन्न सकिने सम्भावना चाहिँ कतिको देख्नुभयो जुन यो 15 दिनको सिपमूलक तालिमले तपाईँले?
सम्भावनै नहुने भन्ने काहीँ पनि हुँदैन। हाम्रो अब यस्तो राम्रो देशमा सम्भावनै नभए त होइन, यो क्षेत्रमा मात्र नभए पनि धेरै क्षेत्रमा सम्भावना त छ। तर जुन यो बालेन शाहले हाम्रो यो ट्रेनिङ दिएर जे गरिरहनु भएको छ, यसले चाहिँ नि हाम्रो सम्भावनालाई बढाइदिएको छ क्या। जुन युवाहरू फ्रस्ट्रेट भएर विदेशी जुन ट्रेन्ड चलिरहेको छ त्यसलाई चाहिँ नि केही हदसम्म कम चाहिँ गर्छ कि जस्तो भइरहेछ यसको यो बालेन शाहको ट्रेनिङले गर्दाखेरि चाहिँ।
हस्, धन्यवाद सरलाई तपाईँको महत्त्वपूर्ण टाइमको लागि। अब एकचोटि बालेन शाहलाई भनिदिनु न, के भन्न चाहनुहुन्छ? यत्तिको काम सदैव आइराख्नुपर्छ भन्नुहुन्छ कि अझै फर्दर राम्रो ल्याउनु पर्यो, के भन्नुहुन्छ तपाईँ?
फर्स्ट त म बालेन शाहलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब यस्तो कामहरू चाहिँ आइराख्नुपर्छ, किनभने यो जुन अहिले हाम्रो जुन फर्स्ट लट यो जुन ट्रेनिङ भयो होइन, यतिको ट्रेनिङले मात्रै त युवालाई रोक्न सक्छ भन्ने त ग्यारेन्टी गर्न सकिँदैन। तर यस्तै कामहरू चाहिँ नि अब आउने अझै 2-4 वर्ष, 5 वर्ष, 10 वर्षसम्म अब बालेन शाहको कार्यकाल सके पनि अर्को जुन मेयरहरू आउनुहुन्छ उहाँहरूले पनि यो ट्रेनिङलाई चाहिँ कन्टिन्युटी दिइराख्नु भयो भने चाहिँ हाम्रो नेपालमा युवाहरू चाहिँ बाहिर जानु पर्दैन जस्तो लाग्छ।
हस्, धन्यवाद। हामी यो नेल आर्टभित्र छौँ र नेल आर्टभित्रमा आज हामी यहाँहरूसँग नै बाइट लिन्छौँ। मिस, स्वागत छ तपाईँलाई जनताको आवाजमा।
हजुर धन्यवाद।
हजुरको नाम?
मेरो शुभ नाम सबिना खत्री।
के सिक्दै हुनुहुन्छ अहिले यो नेल आर्टभित्र तपाईँले?
अहिले हाम्रो यहाँ नेल आर्ट कार्यक्रम भइरहेछ। यो हाम्रो 15 दिनको कोर्स थियो, त्यो पनि सकियो। आज हाम्रो लास्ट फेयरवेल हो।
लास्ट फेरि 15 दिनको अवधिमा के कस्ता कामहरू सिक्नुभयो?
हामीले यहाँनिर नेल कसरी लगाइन्छ, नक्कली फेक नेल कसरी लगाइन्छ, जडान गरिन्छ, साथै यहाँ कसरी त्यसको डिजाइनहरू गरिन्छ अनि सेप कसरी निकाल्ने, कसरी जडान गर्ने भन्ने कुरा एकदम राम्रो तरिकाले, सरल तरिकाले सिक्यौँ, पैसै नतिरी।
हजुर कहाँबाट आउनुभयो यहाँ?
हजुर मेरो घर चाहिँ मोरङ हो, तर म यहाँ हाल बस्न थालेको 2 महिना मात्रै हुँदैछ। यहाँ यस्तो सिपमूलक तालिम भेटेपछि होइन किन नगर्ने होइन, बाहिर पनि हामीले पैसा तिरेर गर्नु नै पर्छ, तर यहाँ त फ्रीमा आएको कोर्स छ एकदम राम्रो तरिकाले भने हामी यहाँ जोइन भयौँ र सकियो पनि।
जस्तो यहाँ तपाईँले तालिम लिइसके पछाडि फर्दर अरू ठाउँमा तालिम लिनुपर्ने आवश्यकता कतिको देखिन्छ?
आवश्यकता खासै पर्दैन जस्तो लाग्छ, छैन, राम्ररी नै सिकाउनु भएको छ।
बाहिर सिक्दा पनि यतिको हुँदैन, मजाले सिकिँदैन थियो होला, तर त्यति मजाले एडभान्स कोर्स चाहिँ छ यहाँ।
हजुर, भनेपछि तपाईँले यो 15 दिनको अवधिमा तपाईँले नेल आर्ट चाहिँ कम्प्लिट गर्नुभयो।
हजुर, कम्प्लिट गरेँ।